ओम हरि ओम तत्सत। हरि ओम नै तत्सत हुन्, तत्मन वा सत भनेको हरि ओम। यो शब्द शक्तिमा पनि लाग्छ, ब्रह्ममा पनि लाग्छ। यस कारणले भगवानले गीतामा पनि हरि ओम तत्सत, वेदव्यासजीले भागवत पनि, देवी भागवत पनि हरि ओम तत्सतको व्याख्या गर्नुभएको छ। हामीहरू श्रद्धालु छौँ, किनकि यो हो सुर्खेत, सुरमन देवता, देवताको खेतमा बसेको हुनाले अनेकौं जन्मको जब सिद्धि प्राप्त हुन्छ बल्ल गएर यो ठाउँमा आएर बास हुन्छ। हाम्रो अगाडि यो 10-11 चोटि बस्यो र उठ्यो। आज माताजी देवती बजैको दयाले यो राजधानी भएको छ। यस कारणले हामी खुसीले यहाँ यज्ञ लगाएर माताजीको पनि बृहत भावना, बाटोघाटो, पानीको सुविधा सारा चिज होस्, हाम्रो जनता जनार्दनलाई खुसी होस् भनेर मनमा चिताएको। अब जरुरले पनि धर्मको तत्व के भन्छन्, धर्मस्य तत्त्वम निहितम गुहाया। हामी छोराछोरी जन्माउँछौँ त पनि गुप्त रूपमा, मनमा धर्म गर्छौँ पनि त्यो गुप्त रूपमा। गुप्त रूपमा परेपछि जस्तो पृथ्वीको भित्र हामी बिउ हाल्छौँ, रुख उम्रिन्छ, त्यस्तै यदि मन लगाएर यदि हामी धर्म गर्छौँ त फलीभूत हुन्छ। त यज्ञ भनेको कस्तो छ भने यदि हामी यज्ञ गर्छौँ त भगवान प्रसन्न भएर पर्यावरणलाई शुद्ध, घरको झाडु पोछा त हामी लगाउँछौँ, माथिको झाडु पोछा कसले लगाउने? त्यसकारणले यो माथिको झाडु पोछा पर्यावरणलाई शुद्ध गर्ने लागि यज्ञाद भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञ कर्मको द्वारा आकाशको सफाई, वायुको सफाई, जलको सफाई, सबभन्दा पहिला चित्तको सफाई हुन्छ। यस कारणले सबैले मन लगाएर यो कर्म लिनुपर्छ। पैसैको जरुरत छैन, सबभन्दा ठुलो जरुरत छ भावको। कुनै पसलमा गयो भने भाव नगऱ्यो भने सौदा उठायो भने पसलवालाले दिन्न, भाव गऱ्यो भने उसले दिइहाल्छ। के भनेको छ हाम्रो संस्कृतिले, भावे न विद्यते देवा न च पाषाणी न च मृदमय। दुबोमा पनि छैन, पत्थरमा पनि छैन, तर यदि हाम्रो भाव छ उसमा देवता विद्यमान छ। भावेन विद्यते देवा। त पहिला सबभन्दा पहिला के गर्नुपर्छ? हामीलाई भाव गर्नुपर्छ। यस्तो सानो केटीमा हामी कन्यालाई हेर्छौँ, त्यसलाई पूजा गराउँछौँ, त भगवतीले ग्रहण गरिबक्सिन्छ। यस कारणले माताजीको चरणमा आएर सधैँ वन्दना गर्नुपर्छ। हाम्रो संस्कृतिले के भन्छ? भुल्न हुँदैन, भुल्न हुँदैन, देवीजीको मायालाई भुल्न हुँदैन। सबैले गाओ, भुल्न हुँदैन, भुल्न हुँदैन, देवीजीको मायालाई
भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, देवीजीको
मायालाई भुल्न हुँदैन,
भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, देवीजीको मायालाई
भुल्न हुँदैन,
हामीले के भन्छौँ? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यस कारणले भुल्न हुँदैन,
भुल्न हुँदैन देवी,
आफ्नो आमा देवीलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हाम्रो आमा देवीलाई भुल्न हुँदैन।
निर्विकारा निर्विकारा
हो निर्विकारा, निर्विकारा,
हाम्रो देवी माताज्यू निर्विकारा,
हो हाम्रो देवी माता ज्यू निर्विकारा,
निर्विकारा निर्विकारा
निर्विकारा, निर्विकारा, हाम्रो देवी माता ज्यू निर्विकार, हो हाम्रो देवी माता ज्यू निर्विकारा,
निर्विकारा हाम्रो देवी माताजी निर्विकारा,
हाम्रो देवी निर्विकारा, देवी माता निर्विकारा,
हाम्रो देवी माताजी, हाम्रो देवी माताजी निर्विकारा। त्यस कारणले यदि हामी माताजीको शरणमा रहन्छौँ, सालभरमा एकचोटि उहाँलाई याद गर्छौँ। हेर्नुहोस्, तिथि बनाएको छ, आमाको मुख हेर्ने र बुवाको मुख हेर्ने। त्यस्तो गरेर पनि 5 रुपियाँ 10 रुपियाँ जुन हुन्छ श्रद्धाले जम्मा गरेर सालमा एकचोटि उनको शरणमा बोका खसी काटेर मात्र होइन, तिल जौ हवन सबै गरेर यिनको पूजा गर्छौँ भने त हाम्रो चारवटा कुरा बढ्छ, त्यसको पसल संसारमा छैन। वर्धन्ते तस्य चत्वारि आयुर्विद्या यशो बलम। यदि हामी आमाको शरणमा जान्छौँ, उनलाई ढोक गर्छौँ, उसले भन्छ शतायु भव, चिरायु भव, दीर्घायु भव, कहिले हाम्रो छोराको नाश नहोस् भनेर भन्छन् के। त्यसकारणले जति पनि ब्रह्म छ उनको साथमा शक्ति छ, अशक्ति छ त्यो शक्तिले हामीलाई रक्षा गरेको छ। उसमा लेखिएको छ, सरस्वतीं शुक्लवर्णाम सुस्मिताम सुमनोहराम विश्व कल्याण कृत्यर्थ वन्दे वाणी विनायको। वचन पनि उनी दिन्छन्, विश्वको कल्याण गर्छन्। त्यस कारणले बहुतै दिनदेखि मन लागेको थियो, हामीले भनेको भैया एकचोटि सुर्खेतमा गएर ठिक छ, हाम्रो लोकतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, खुसी लागेको छ। तर एउटा कुरा याद राख्नु होला, हाम्रो जस्तो कम्युनिस्ट कोही पनि छैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। छ कसैको? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। भागले लिएर भागवत बनाइदिएको। फेरि वेदव्यासीले के भन्यो? एषां श्रीमद यशोदा सुत पद कमले नास्ति भक्तिर्नराणां एषामा वीर कन्या प्रियमुख गुण कथने नानुरक्तार सज्ञा एषामा श्री कृष्ण लीला अमृत रस कथा सादरो नैव कर्णो धिकताम धिकताम धिकेताम कथयति सततं कीर्तनस्थो मृदङ्गः। आमा र बुवाको यदि कथा कसैको मनमा लाग्दैन त त्यो धिक्कार छ त्यसको। किन एकजनाले रगत दिएछन्, एकजनाले बीज दिएको छ, उसैले यो जीव बनेको छ। यस कारणले संसारमा यदि भगवानको कथा, देवीको कथा, भगवानको कथा मन पर्दैन त त्यस्तोलाई धिक्कार दिएको छ, धिक्कार दिएको छ। यस कारणले बाबु एउटा कुरा याद राख्ने, श्री हरि शरणम हरि शरणम, श्री हरि शरणम हरि शरणम,
हरि शरणम हरि शरणम, श्री हरि शरणम हरि शरणम,
हरि शरणम हरि शरणम,
हरि शरणम हरि शरणम, हरि शरणम हरि शरणम, हरि हरि शरणम हरि शरणम, हरि शरणम